आज चाहिँ एरएमसो महिला समूहको साथमा हाम्रो चाहिँ हाइकिङ सुरु भएको छ।
मलाई
ओ दिदी टसितेले टसितेले। यो चाहिँ जगदलको भाइरल रोडको रूपमा चिनिन्छ। यहाँ चाहिँ विशेष गरेर घुम्न आउँदाखेरि साँझको समयमा अनि शनिबार शुक्रबार एकदम भिड लाग्ने गर्दछ। अहिले चाहिँ माथि एउटा डाँडा छ, यो डाँडामा पनि पिकनिक स्पट बनाएको छ। यहाँबाट चाहिँ सयौँ मान्छेहरू आउने चाहिँ हुने गर्दछ शनिबार जस्तो पिकनिकको लागि विशेष गरेर। सो यहाँबाट चाहिँ काठमाडौँ भ्यालीको आधा भाग लगभग देखिन्छ, कपन गुम्बा, त्यसै गरी अन्य गुम्बाहरू, फुलबारी गुम्बा पनि यहाँबाट देखिन्छ। अहिले चाहिँ हामी तारे भिर जानेतर्फ बाटोमा एकदम भाइरल रोडमा छौँ। यो टिम
भाइरल रोडको
हाम्रो चाहिँ एकदम मियो टिम अर्गनाइजर मियोको तर्फबाट चाहिँ स्पेसली एकदम हाम्रो चाहिँ एकजना घाइते हुनुहुन्छ, खुट्टामा चोट लाग्दा लाग्दै पनि
यतातिर सोध्नु पर्ने
कस्तो साह्रो म
यहाँनिर चाहिँ
त्यो हेर्नु होला, त्यो बुझ्नु होला।
यो मायाको हामी एकदम कदर गर्नेछौँ। आजको विशेष सम्मान पनि तपाईँप्रति हुनेछ।
उहाँले प्राप्त गर्नुभयो,
भन्ने मलाई लागिरहेछ।
साथी पनि आइसकेको छ। ओके ल,
खुट्टा घाइते भएको कारणले गर्दा
हाम्रो विशेष पाहुना, आयोजक पाहुना फेरि।
भन्नु न, my friend भन्नु न।
ल भन्नु न, यो खास यो हाइक चाहिँ कसरी जुर्यो, कसरी यो प्लान बन्यो?
यो प्लानिङ पनि होइन, योजना केही पनि थिएन। हिजो एकछिन भेटघाट गरियो, भेट गरेपछि चाहिँ अलिकति केही अझ गुड मेमोरिजहरू चाहिँ एक अर्कामा चाहिँ लिउँ दिउँ भनेर हो, सबैजना भेट भएको छ।
ओके,
फुर्केली
हामी आज कति घन्टा जति हाइक गर्छौँ होला?
थाहा छैन म अब कति हिँडिन्छ त्यसमा यहाँ पुग्नुपर्छ भन्ने पनि छैन, नपुग्दा पनि हुन्छ, हिँड्दै थाक्दा पनि हुन्छ। त्यसमा कुनै पनि यो हामी कुनै पनि यस्तो त्यो लिमिट छैन कि त्यहाँ नपुगी चाहिँ नझर्ने भन्ने नै होइन।
ओके,
थाक्यो भने यहीँबाट परतिरबाट फर्किने हो फेरि। एकदमै कम्फर्ट,
त्यस्तो पनि हुने भयो होइन हाम्रो।
कन्भिनियन्ट तरिकाले।
ओके, सबैजना रेडी हो? ओके ल, अब यात्रा अगाडि बढाउँ है। हाम्रो डाइरेक्टर साहबको चाहिँ यस्तो छ फेरि हाइकिङ। यसरी चाहिँ माथि पुग्यो भने चाहिँ एउटा सम्मानै, ठुलो सम्मान गर्ने चाहिँ हाम्रो योजना छ है। Hello hello.
सम्झनामा आइरहन्छ तिमीसँगै हिँडेको दिन।
तारे भिरको पहरामा बिताएको एकैछिन।
घर हाम्रो सोलुखुम्बु।
सोलुखुम्बु नेचा गाउँ हितैको सोल्टिनी हिमाल हेर्न जाउँ।
एकैछिन।
तारे भिरको पहेरामा
बिताएको एकैछिन।
जिन्दगी कहीँ उकालो,
कहीँ कतै ओह्रालो। जिन्दगी कहीँ उकालो,
कहीँ कतै ओह्रालो।
भोग्ने पर्ने।
त्यो चाहिँ प्लास्टिक पोन्ड बनाइएको रहेछ। तारेभिरतर्फ जाँदै गर्दाखेरि बाटोमा भेटिएको।
हामीले गरे जस्तो जस्तै रहेछ।
ल दाइ, स्वागत छ यो ट्राभल ब्लगमा।
हजुर, ल
आज कस्तो भइरहेछ यो चाहिँ हाइकिङ?
हजुर, एकदम रमाइलो भइराखेको छ। यो मेरो लागि त नौलो हो, तैपनि सहरबाट नजिकै यति राम्रो ठाउँ पनि रहेछ हाइकिङ गर्ने ठाउँ। र सबभन्दा रमाइलो चाहिँ आफ्नो जन्मथलो छोडेर काठमाडौँ लगायत विदेशमा बस्ने सबै गाउँले साथीभाइहरू, बहिनीहरू अनि चेलीहरू अनि भाइ बहिनी भाइहरू सबैसँग सँगै पहिलोचोटि काठमाडौँ उपत्यकाबाट नजिकको यो हाइकिङ ठाउँमा आउँदा एकदम रमाइलो लागेको छ। ठाउँ एकदम रमणीय रहेछ।
हजुर, कति वर्ष भयो तपाईँ काठमाडौँ बस्न थाल्नुभएको?
म काठमाडौँ बसेको त अहिले लगभग 23-24 वर्ष भयो, तर म अहिलेसम्म यहाँ आएको थिइनँ।
यो हाइकिङै पहिलोचोटि हो तपाईँको लाइफको?
पहिलोचोटि हाइकिङ नै पहिलोचोटि हो यो ठाउँ। यो भूगोल नै मलाई थाहा थिएन, तर बडो रमाइलो रहेछ यो।
तपाईँ प्रकृतिसँग नै नजिक हुनुहुन्छ, धेरै कामहरू गर्नुभएको छ। मैले ठ्याक्कै यो पोन्ड देखेँ होइन, यो चाहिँ प्लास्टिक पोखरी छ, यसमा थुप्रै काम गर्नुभएको छ विभिन्न जिल्लामा, आफ्नै जिल्लामा धेरै ठाउँमा पोखरी बनाउनु भएको छ, संरक्षण गर्नुभएको छ होइन।
हजुर हजुर,
थोरै बताइदिनु न, यो खालको संरक्षणले कस्तो खालको हामीलाई मद्दत पुर्याउँछ?
यो चाहिँ एकदम यहाँ यो सुक्खा ठाउँ रहेछ। यो सुक्खा ठाउँमा यसरी पानी चाहिँ संरक्षण गरेर राख्नु, जम्मा गरेर राख्नु चाहिँ एकदम राम्रो कुरा हो। र यसो भयो भने यसले चाहिँ वरिपरि पानी तल सोसेर नभए पनि वरिपरिको वातावरणलाई चाहिँ चिसो बनाउँछ एक। र दोस्रो कुरो चाहिँ यो वरिपरि भएको जङ्गली जन्तुले चाहिँ सहजै किसिमले यो पानी खान पाउँछन्। र यो एउटा चाहिँ यो के भन्छ सिमसार क्षेत्रको एउटा सानो नमुना पनि हो। यो अत्यन्तै महत्त्वपूर्ण छ र हामीले पनि नेचर सल्यान सोलुखुम्बुमा यस्तो खालको धेरै काम गरेका छौँ। तर त्यहाँको र यहाँको अलिकति फरक रहेछ। यो हामी यो प्लास्टिक चाहिँ देखाउँदैनौँ त्यहाँ, र यहाँ चाहिँ सबै प्लास्टिक देखिएको छ। अझ यसमा चाहिँ यो सबै प्लास्टिक चाहिँ माटोमुनि चाहिँ दबाएर राख्न पाएको भए अझ राम्रो हुने भन्ने मलाई लाग्छ। तर जे छ यो राम्रो हो। यो यस्तो सुक्खा ठाउँमा यतिको पानी जम्मा हुनु राम्रो देख्छु म चाहिँ। यो खास गरी जङ्गली जन्तु र चराचुरुङ्गीको लागि चाहिँ एकदमै खानेपानीको लागि राम्रो स्रोत लाग्छ।
हजुर, अब जस्तो काठमाडौँ एकदमै भिडभाड सहरभन्दा थोरै बाहिर निक्लिन्छ साथै हामीले यसरी यस्तो ठाउँ मौसम होइन यस्तो हराभरा पाउँछौँ। अब यसको संरक्षणको लागि चाहिँ के गर्दाखेरि अझ बेटर होला जस्तो लाग्छ तपाईँलाई?
यसको लागि त खास गरी अब तल्लो भेगमा सम्म ठाउँमा त सबै बस्ती बसिसक्यो, कङ्क्रिट बिल्डिङहरू बनिसके र यस्तो डाँडा पाखामा चाहिँ अझ गरी यो म एउटा वन को चाहिँ वन विज्ञान पनि पढेको हिसाबमा वनकर्मीको पनि नाताले के लाग्छ भने यस्तो डाँडा काँडामा चाहिँ यो जति जङ्गल छ राम्रो छ, तर यसलाई चाहिँ अझ यो मिश्रित खालको वन जङ्गल, यो चाहिँ एकदम कोइन यो पाइन खालको जस्तो जस्तो सल्लाह जस्तो मात्रै छ यतातिर होइन। यसमा चाहिँ चौडापाते खालको प्रजातिलाई पनि मिसाएर रोपियो भने अझ हरियाली राम्रो हुन्छ, अझ चिसान बढी हुन्छ। त्यसैले यो काठमाडौँभित्र बस्ने सबै पनि सचेत जनताले चाहिँ यो खाली ठाउँहरूमा, यो डाँडापाखामा त्यस्तो खालको विभिन्न खालका चाहिँ प्रजातिको रुखहरू बिरुवाहरू रोपियो भने अझ यो हरियाली हुन्छ। र यो यहाँ हरियाली हुने बित्तिकै त्योभन्दा तल्लो भेगमा चाहिँ पानीको स्रोतहरू मुहानहरू चाहिँ पलाउन थाल्छ, सुक्दैन। त्यसैले यो एकदम अत्यन्तै महत्त्वपूर्ण लाग्छ मलाई चाहिँ।
आजको हाइकिङ एकदम रमाइलो छ, एकदम अविस्मरणीय छ।
हाइकिङ कस्तो भइरहेछ?
मियो।
ओके, यो फुल पनि हो कि पात हो त्यो? Hello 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 hello, कस्तो भइरहेछ भन्दै जाउँ, अनुभव सुनाउँदै जाउँ है। एकदम घुम्तीमा नआऊ है,
रमाइलो भइरहेछ। लाइक छ,
लाइक छ हो। अब गाउँमा गएर एकचोटि हाइकिङ गर्नुपर्छ है। हाम्रो एकजनाको बिरामी मान्छे एकदम फ्रेस हुन खोज्दैछ। ए यो हो नि त नि। यो चाहिँ बाटोमा भेटिएको एक खालको झार हो, तर यो झारलाई के भनिन्छ थाहा छैन, तर फुल कलरफुल छ। यो घाँसको नाम चाहिँ के भन्छ हौ? यो घाँसको नाम चाहिँ अलिक उज्यालो भयो, टिकटिके झार यसको नाम। ल नयाँ नाम राखियो टिकटिके झारको। हामी चाहिँ अब थोरै उकालो चढेर अब केही छिन रेस्ट गर्नेछौँ अनि फेरि हाम्रो यात्रा अगाडि बढ्नेछ। तारे भिर नजिकै हामी, I love तारे भिर, हाम्रो हाइकिङको साथी। तारे भिर बाम्बो कटेज। फाइनल्ली हामी तारे भिर आइपुगेका छौँ। तारे भिरमा एकदम स्वागत छ तपाईँहरूलाई, एकदम मजाले बास पाइन्छ। तपाईँहरूको लागि हामीले एकदम तयारी गरेका छौँ। अब यो तयारीले पक्कै पनि पुग्छ भन्ने हामीले विश्वास लिएका छौँ।
धन्यवाद तसिजले।
त्यसैले हेलो, तारे भिरबाट देखिने दृश्य।
फिजाउनु पर्छ के कहौँ न, फिजाएर आम्मा कति।
हुन्छ।
बाहिर पुरा सिक्यो चाहिँ हाम्रो रामकुमारले सिक्यो।
तारे भिरमा आयो भने चाहिँ लोकल कुखुरा यसरी चरिरहेको छानेर तपाईँले लिन पाउनुहुनेछ। यो चाहिँ तारे भिरको लोकल। यस, यो चाहिँ पहिला कचौरा मात्रै ल्याएर सुप मात्रै खानुपर्छ क्या हो? कान्छा दिदीले कसलाई हुटिङ गर्ने हो? स्टार्ट। ल भेजलाई पनि आयो है।
दर्शकहरू पनि हेर्नुपर्छ, आम्मामा गेमका दर्शकहरू।
उल्टो हान्छ अनि उल्टो हान्ने ठिकै हान्ने।
12 छ, 12 त छैन।
तर अस्ति काजी दिदी कहिले कक फाइटिङ खेल्नु भएको थियो नि, आउनु आज देखाउनु।
खाना खाना बसेको है हामी त।
ए खाना खाने ठाउँ पनि एकदम मजाको रहेछ यहाँनिर।
यहाँ एकदम मारेर होइन। हजुर,
अनुभव भनिदिनु न कस्तो भइरहेछ आज?
अनुभव त यो मेरो चाहिँ यो लाइफमा फर्स्ट टाइम यो यतिको मजा र आनन्द चाहिँ कहिले भएको थिएन, आज भयो। अब म चाहिँ 50 क्रस गर्न लागेको मान्छे हो, तर म 50 जस्तो लाग्दैन। म आज टिनेज जस्तो भइरहेको छु।
आज 39 भइयो होला,
जेन्जी भन्नु न, जेन्जी टिनेज अब त्यस्तो भइरहेको छ।
जेन्जी भइयो।
आज चाहिँ एकदम दामी भएछ आजको हाम्रो चाहिँ यो के अरे
हाइकिङ मजा भइरहेछ।
हाइकिङ, मियो हाइकिङ चाहिँ एकदम राम्रो भइरहेछ।
यहाँ हालिदिनु न मलाई पनि।
यसमा यिनी दारा सारा
ओड्डा फिट्ने को छिन भएसम्म।
पोटापु दिदी दाल।
ल भात आयो, फेरि पनि भात आयो, भात आयो, भात खानुपर्छ, भात खानुपर्छ। जा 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 जा, come on come on, go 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 go.
हामी नातिनी बुहारी
ल रमाइलो भयो। ल नडराउने क्या।
यो अगायो नि त, यो अगायो कि अनि
झरी परेको साँझ थियो,
हामी सँगै भेटेको
पानी परे पछाडि मकैबारी घारीमा हाम्रो यात्रा अगाडि बढ्दैछ।
तारे भिरको
कृपया लाग्यो हजुर।
पहेरामा बिताएको एकैछिन,
तारे भिरको
पहेरामा बिताएको
पानी परेको छ, रमाइलो।